दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनको निम्ति एकजना व्यक्ति निर्दोष हुँदाहुँदै पनि जेलवास भइरहेका छन्। ती हुन् छविलाल जोशी। नेपाल प्रहरीमा 30 वर्षसम्म सेवा गरेर डीआईजी पदबाट अवकाश प्राप्त गरेका व्यक्तित्व हुन् उनी। उनी अहिले रूपन्देही कारागारमा छन्। उनको अपराध के हो? उनी आफै असमञ्जसमा छन्। मलाई किन जेलमा बस्नु परिरहेको छ? उनी बारम्बार यही प्रश्न भेट्न आउनेहरूसँग गरिरहेका छन्। अदालतमा उनले बयान गर्ने बेलामा, प्रहरीमा उनले बयान गर्ने बेलामा जताततै उनले आफूमाथि लगाएको अभियोग के हो त्यो विषयमै बुझ्न सकिनँ मैले भनेर भनिरहेका छन्। के अपराध गरेँ मैले, खाँदै नखाएको बिख पनि लाग्छ, उनको यो प्रश्न आइरहेको छ। प्रहरीमा बयान गराउने बेलामा छविलाल जोशीलाई सोधियो, बुटोलको नबिल ब्याङ्कमा रहेको छविलाल जोशीको खाता तपाईँको हो? मेरो होइन, छविलाल जोशीको जवाब छ। अनि तपाईँकै नाममा छ भनेर आछ त भनेर भन्दा नागरिकता नम्बर हेर्नुहोस् न, छविलाल जोशी नाम गरेका त धेरै हुन सक्छन्, यो खाता मेरो नागरिकता नम्बरको खाता होइन, यो छविलाल जोशीको भए पनि म छविलाल जोशीको होइन, छविलाल जोशीले भनेका छन्। कुनै जग्गाधनी प्रमाण पूर्जा देखाइन्छ छविलाल जोशीको नामको, नागरिकता नम्बर हेरियोस् न श्रीमान, न्यायाधीशसँग छविलाल जोशीले भन्नुपर्ने कुरा यही न भयो। कुनै घरको प्रमाण पूर्जा देखाइन्छ छविलाल जोशीको नामको, नागरिकता प्रमाणपत्र हेरियो श्रीमान, छविलाल जोशीले भन्नु स्वाभाविक भयो। म 30 वर्षसम्म नेपाल प्रहरीमा सेवा गरेर अवकाश पाएको व्यक्ति हुँ। मैले प्रहरी सेवामा कार्यरत रहँदाखेरि जागिर सागिर यताउति गरेर मैले जोडजाम गरेको घर होला। मैले अवकाश पाइसकेपछि मैले कुनै सम्पत्ति जोडेको छैन, मेरो कुनै केही छैन। त्यसकारण यो सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू मेरा विरुद्धमा जो आकर्षित गरिएका छन् यी सबै झुट छन्, कपोकल्पित छन्, म यसमा दोषी छैन भनिरहेका छन् उनले। प्रत्येक जिल्लामा दर्ता गरिएका सम्बद्ध मुद्दामा बयानहरू यस्तै छन्, अदालतमा पनि प्रहरीमा पनि। तर रवि लामिछानेलाई थुन्नकै निम्ति, रवि लामिछानेलाई फसाउनकै निम्ति रविको विरुद्धमा तैँले बयान गर, रविको विरुद्धमा तैँले बयान गरिस् भने तँलाई धेरै सजिलो हुन्छ। छविलाल जोशीलाई यो खालको चुनौती देखाइयो। त ए बाबा, रविको बारेमा मलाई केही जानकारी नै छैन। रविले कुनै पनि कास्कीको, काठमाडौँको, बुटोलको, चितवनको र पर्साको जुन जुन सहकारीसँग जोडेर मुद्दा चलाइएको छ ती प्रत्येक सहकारीसँग रविको सम्बन्ध के हो मलाई थाहा छैन। मेरै सम्बन्ध भनेर जो देखाइएको छ त्यो सबै काल्पनिक छ। कुनै पनि सहकारीमा मैले खाता खोलेको छैन, कुनै पनि सहकारीबाट मैले कर्जा लिएको छैन। तर आश्चर्य लाग्ला दर्शकबिन तपाईँहरूलाई, कस्तो छ भने सबै सहकारीहरूमा छविलाल जोशीको र रवि लामिछानेको खाता खोलिएको छ, तर दुवैजनाको दस्तखत छैन। छविलाल जोशीको पनि छैन, रवि लामिछानेको पनि छैन। त ती सहकारीका सञ्चालक को हुन्? जीबी राई हुन्। यी पाँचैवटा, कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पर्साको सानो पाइला सहकारी, यी पाँचैवटा सहकारीको सञ्चालक जीबी राई हो। जीबी राई कहाँ छन् अहिले? सबैलाई जानकारी छ, मलेसियामा छन्। मलेसियाको नागरिकता प्राप्त गरेर उनी सुरक्षित बसिसकेका छन्। बीचमा एउटा मिडिया ट्रायल भएको थियो। रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि जेलमा पठाइयो भने रवि लामिछाने म अदालतमा हाजिर हुन आउँछु भनेर इमेल पठाएका छन् भनेर त्यो इमेललाई भाइरल बनाइयो। त्यो इमेललाई सिआइबीका प्रमुखले पनि जानकारी पाए, गृहमन्त्री रमेश लेखकले पनि जानकारी पाए। उनीहरूले जानकारी पाउँदाखेरि इमेलमा सत्यता छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ भनेर गृहमन्त्रीको हैसियतमा रहेको बेलामा रमेश लेखकजीले बोल्नु भएको दर्शकवृन्दहरू मध्येमा धेरैलाई त्यो जानकारी छ होला, उहाँकै शब्दमा बोलिएका थिए ती शब्दहरू। तर रवि लामिछानेलाई जेलमा पठाइसकियो, अहिलेसम्म जीबी राई नेपालमा झिकाउने कुनै प्रयास भएन। किन भएन? किन भएन भनेपछि जीबी राईलाई झिकाउने हो भने रवि लामिछाने जेलमा पर्ने कुनै चान्सै छैन। रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्ने न्यायाधीशहरूसँग पनि आधार हुँदैन। त्यसो त अहिले पनि आधार छैन न्यायाधीशहरूलाई। छविलाल जोशीको सन्दर्भमा लिउँ म, छविलाल जोशीको अमुक ब्याङ्कको खाता नागरिकता नम्बर मिल्नुपर्छ कि पर्दैन? छविलाल जोशीको नाममा तपाईँको ब्याङ्कमा खाता छ कि छैन भनेर सोधियो, छविलाल जोशीको नाममा छ भनेपछि यही छविलाल जोशी जो डीआईजीबाट अवकाश प्राप्त भएको छविलाल जोशी नै हुन्छ। नागरिकता नम्बर भिडाउनु पर्दैन, ठेगाना भिडाउनु पर्दैन अथवा तीन पुस्ते भिडाउनु पर्दैन। अदालतहरूको आदेश के छ त भनेपछि ती ब्याङ्कका खाताहरू पनि छविलाल जोशीको नाममा देखिएका ब्याङ्कका खाता, जग्गाधनी प्रमाण पूर्जाहरू पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई मुद्दा पूर्वपक्षको लागि थुनामा। कस्तो दयनीय अवस्थामा छ हाम्रो न्यायिक परम्परा। अदालतका न्यायाधीशहरूको आदेश हो यो। दर्शकबिन, आश्चर्य लाग्ला तपाईँहरूलाई कि ब्याङ्कको खाता कसको हो भन्ने कुरा पत्ता लगाउनलाई व्यक्तिलाई थुनामा राख्नुपर्छ। तत्काल पत्र लेखेर अथवा त्यो नागरिकता नम्बरै भिडाए पनि स्पष्ट हुने कुरा हो। त्यो निर्दोष व्यक्ति, मैले भने नेपाल प्रहरीको डीआईजीबाट अवकाश पाएको व्यक्ति, 30 वर्षसम्म नेपाल प्रहरीमा सेवा गरेको व्यक्ति, जसलाई सहकारी ठगीको आरोप लगाइएको छ, कुनै पनि सहकारीमा उसले खाता खोलेको छैन, कुनै पनि सहकारीबाट उसले कर्जा लिएको छैन, तर पनि उसलाई मुद्दा चलाइएको छ, जेल हालिएको छ। कारण एउटा मात्रै छ कारण, त्यो हो रवि लामिछानेलाई मुद्दामा फसाउनको निम्ति छविलाल जोशीको बयानलाई मुख्य आधार, प्रमाण, तथ्य के के बनाउनु पर्ने हो त्यो बनाउन सकिन्छ। त्यसकारण छविलाल जोशीलाई पहिले पक्राउ गरिएको हो 2081 असोज 16 गते, गत वर्ष, एक वर्ष पुरा भयो। उनलाई पक्राउ गरेर लगिसकेपछि, पोखरामा थुनिसकेपछि रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरियो। तर छविलाल जोशीले रवि लामिछानेको बारेमा आफूलाई केही पनि जानकारी छैन। कुनै सहकारीबाट रवि लामिछानेले कर्जा लिएको, खाता खोलेको अथवा गोर्खा मिडिया प्रालीमा काम गर्ने बेलामा रवि लामिछानेले कुनै सहकारीबाट कर्जा ल्याउन भूमिका खेलेको मलाई कुनै केही जानकारी छैन, किनभने मैले गोर्खा मिडिया प्रालीबाट तत्कालै छोडिसकेको हो। दर्ता प्रक्रियामा म समावेश भएँ। दर्ता भइसकेपछि मिडिया सञ्चालन गर्ने भन्ने कुरा भयो। मिडिया सञ्चालन गर्ने भन्ने कुरा भएपछि मेरो जानकारीभन्दा बाहिरको विषय भयो, त्यसकारण म यो काममा लाग्दैन भन्नुपर्ने परिस्थिति मलाई किन भयो भनेपछि मेरो घर धितोमा राखेर लोन स्वीकृत गराउन नेपाल ब्याङ्क लिमिटेडमा प्रक्रिया अगाडि बढाइसकिएको रहेछ जीबी राईबाट, त्यसकारण म असहमत भएँ। छविलाल जोशीको बयान यही हो। यो बयानको आधारमा रवि लामिछानेलाई कतैबाट मुद्दा लाग्न सक्ने ठाउँ छ त? छैन कतै पनि। तर प्रहरीले त्यो सदाशयता देखाउन सकेन, सरकारी वकिलले त्यो सदाशयता देखाउन सकेन। 5वटा जिल्लामा अनुसन्धान गरियो, व्यापक अनुसन्धान गरियो, कुनै पनि जिल्लामा जता हेऱ्यो जीबी राई छ, जीबी राई नै छ सञ्चालक, तर जीबी राई उपस्थित छैन। जीबी राईलाई उपस्थित गराउनको निम्ति पत्राचार पनि गरिँदैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सबैलाई जानकारी छ होला दर्शकवृन्द, रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग जीबी राईलाई नेपाल पठाइदेऊ, यसले यस्तो यस्तो गरेर सहकारीको रकम ठगी गरेको छ भनेर अनुरोध गरिएको छ। सम्भवतः अब छिट्टै जीबी राई काठमाडौँ आइपुग्छ भन्ने कुरो खुलासा गरिरहेका थिए। उता मलेसियाका गृहमन्त्रीले पनि नेपालका गृहमन्त्री रवि लामिछानेसँग कुरा भयो भन्ने खुलासा गरिरहेका थिए, सामाजिक सञ्जालबाटै खुलासा गरेका थिए उनले। यी सबै गतिविधिहरूबाट स्पष्ट हुँदै गइरहेको थियो कि जीबी राई अब छिट्टै ल्याइन्छन् र लुटिएका सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया सुरु हुन्छ। यो आशा गर्दा गर्दै रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गरियो। पदच्युत गरिसकेपछि रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पार्ने, जेल पठाउने प्रपञ्चतिर लागे नेपाली काङ्ग्रेसका नेताहरू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सकेसम्मको कसरत यही भयो, रवि लामिछानेलाई जेलमा पुर्याउने। तर जबसम्म जीबी राई नेपाल झिकाइदैनन् तबसम्म ती सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने ठाउँ नै छैन। किनभने न छविलाल जोशीले सहकारीको रकम अपचलन गरेका छन्, न त रवि लामिछानेले नै अपचलन गरेका छन्। कतैबाट पनि प्रमाणित हुन सक्ने ठाउँ छैन। त जीबी राई हुन् सबै अपचलन गर्ने पनि जीबी राई हुन्, सहकारी खोल्ने पनि जीबी राई हुन्, सञ्चालक पनि जीबी राई हुन्, कर्जा प्रवाह गर्ने पनि जीबी राई हुन्, कर्जा प्राप्त गर्ने पनि जीबी राई हुन्। गोर्खा मिडिया प्रालीमा जीबी राईबाट निजी कर्जा लिइएको छ। अब निजी कर्जा लिएको व्यक्तिलाई अथवा संस्थालाई सहकारीतिर आकर्षित गर्न मिल्यो कि मिलेन? न छविलाल जोशीले गोर्खा मिडिया प्रालीमा रकम निकासा गरेका छन्, न त रवि लामिछानेले नै गोर्खा मिडिया प्रालीमा कुनै सहकारीबाट रकम निकासा गरेका छन्, कतै पनि छैन।
जताततै प्रमाणित हुने तथ्यहरू जीबी राईसँग जोडिन्छन्। त अहिले दर्शकबिन नयाँ चर्चा सुरु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार अपदस्थ भइसकेपछि जेनजी आन्दोलनबाट विस्थापित भयो सरकार। तर जेनजी आन्दोलन रवि लामिछाने विरुद्ध चलाइएको जो सहकारी ठगी, सङ्गठित अपराधसँग जोडिएका जो मुद्दाहरू थिए, ती मुद्दाहरूको राजनीतिक प्रतिशोध भयो भन्ने आधारमा 40 लाखको दस्तखत भएको हामीले बिर्सन हुँदैन। त्यो 40 लाख दस्तखत गर्ने मध्येहरूमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व न्यायाधीश बलराम केसी, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, पूर्व मन्त्री रमेशनाथ पाण्डे लगायत मैले धेरै पटक चर्चा गरेको छु, चर्चित अभिनेत्री मनिषा कोइराला र अरू थुप्रै ठुलो सङ्ख्यामा कलाकारहरू, सञ्चारकर्मीहरू, किसानहरू, मजदुरहरू सबै 40 लाखभन्दा बढीको सङ्ख्यामा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने प्रमाणित गरिएको छ। यो जनअदालत हो। केपी ओली र शेरबहादुर देउवाको राज्यको अदालतले रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि थुनामा पठाएको भए पनि रवि लामिछाने निर्दोष छन्, रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर जनअदालतले प्रमाणित गरिसकेको छ। 40 लाखले प्रमाणित गर्नु भन्ने कुरो सामान्य कुरो होइन दर्शकवृन्द। अब यो बीचमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछिका घटनाक्रमहरू मैले हिजो पनि चर्चा गरेको छु कि रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि के कस्ता प्रपञ्चहरू गरिए र जेलबाट निकालेर रवि लामिछानेलाई यसरी भिडमा पठाइयो कि त्यो भिडमा पठाइएपछि अर्को आरोप लगाइयो उसलाई कि जेलबाट भागेर रवि लामिछाने निस्कियो र विजय जुलुसमा निस्किया जस्तो गरेर ऊ जुलुसको नेतृत्व गर्न पुग्यो, उल्टो आरोप लगाइयो। तर कुनै पनि पार्टीका नेताहरू सडकमा निस्किन नसक्ने अवस्थामा रहेको त्यो जेनजी आन्दोलनको प्रभाव थियो, खास गरेर भाद्र 24 गतेको दिन। त्यो दिनको अवस्था फेरि पनि चर्चा गरौँ। सबै पूर्व प्रधानमन्त्रीहरू नेपाली सेनाबाट सुरक्षित बनाइएका थिए। नेपाली सेनाले आफ्नो सुरक्षा घेरामा राखेको थियो सबै पूर्व प्रधानमन्त्रीहरूलाई, सबै मन्त्रीहरूलाई, सबै पार्टीका नेताहरूलाई, त्यो हामी जानकार छौँ। तर रवि लामिछानेलाई जेलबाट बाहिर निकालेर जुलुसमा पठाइयो। त्यो कारागार प्रशासनले गर्न हुन्थ्यो, ललितपुरको प्रमुख जिल्ला अधिकारीले गर्न हुन्थ्यो, गृह सचिव गोकर्ण दवाडीले गर्नुहुन्थ्यो, मुख्य सचिव एकनारायण अर्यालले गर्नुहुन्थ्यो। कथम कदाचित त्यो भिडमा रवि लामिछाने मारिएको भए जे पनि हुन सक्थ्यो, हुन सक्ने सम्भावना त थियो। सम्भावना थियो भन्ने कुरालाई आकलन गर्न अझ पनि किन सकिन्छ भनेपछि रवि लामिछाने जेलबाट निस्किसकेपछि रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन भनेर सामाजिक सञ्जालमा अनौठो किसिमले आवाज उठ्यो। रवि लामिछानेलाई नै दिक्क बनायो त्यो आवाजले। किन यस्तो भयो? म आफै निस्किन्छु भनेको होइन, निस्किनै पर्छ त भनेर माथिबाटै दबाब हुँदै हुँदै आयो र पार्टी पङ्क्ति समेतको सहयोगमा म निस्किएँ। तर म निस्किसकेपछि मेरा विरुद्ध यो सामाजिक सञ्जाल तताउने काम कसरी भयो, कहाँबाट यो परिचालित भएको छ भन्ने कुरा सबैलाई आश्चर्य भएको थियो त्यो बेला। खास गरेर त्यो बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछानेको बीचमा सकेसम्म फाटो सृजना गर्ने खेल भयो। त्यसको 2 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठ पार्टीबाटै निस्किएको घोषणा गरिदिइन् उनले। कारण के? रवि लामिछाने विरुद्ध लागेका जति पनि अभियोगहरू हुन् ती अभियोगहरूको प्रतिरक्षा गरेर बसिरहन सकिँदैन, उनको मुख्य मुद्दा थियो। तर प्रश्न भयो कि रवि लामिछाने कारागारबाट निकालिएपछि उनको विरुद्धमा तातेको जो सामाजिक सञ्जाल थियो त्यो सामाजिक सञ्जाल तताउने काममा सुमना श्रेष्ठको पनि महत्त्वपूर्ण भूमिका रहेछ भन्ने कुरा पछि मात्र स्पष्ट भयो। त त्यसपछिका गतिविधिहरू के भएका छन् दर्शकवृन्द, हामीले देखेको कुरा हो। अहिले भारतसँग नेपाल सरकारले सुपुर्दगी सन्धि गर्ने कुरा आइरहेको छ, भारत लगायत विभिन्न मुलुकहरूसँग गर्ने भन्ने कुरा आइरहेको छ, मलेसियासँग पनि यो जोडिने भन्ने कुरा सञ्चार माध्यमहरूमा उठिरहेको प्रसङ्ग छ। तर एउटा स्पष्ट कुरा हामीले बुझ्न के जरुरी छ भनेपछि जीबी राईलाई यदि नेपाल सरकारले झिकाउन चाहन्छ भने मलेसिया सरकारलाई पत्राचार गर्न साथ मलेसिया सरकारले त्यो जीबी राईलाई नेपालमा सुपुर्दगी गर्न आवश्यक हुन्छ। यदि मलेसिया सरकार र नेपाल सरकारको बीचमा पत्राचार हुँदा पनि जीबी राई नेपाललाई पठाइँदैन, उपलब्ध गराइँदैन भनेपछि नेपाल सरकारले अथवा नेपाल प्रहरीले इन्टरपोललाई अनुरोध गर्न सक्छ। इन्टरपोल भन्नासाथ मलेसिया र नेपाल समेत सदस्य रहेको अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो। त्यो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनले सदस्य राष्ट्रहरूमा समन्वय गर्न सक्ने जिम्मेवारी त्यसको रहन्छ। इन्टरपोलले अनुरोध गर्यो भने मलेसियाको प्रहरीले पनि जीबी राईलाई पक्राउ गरेर नेपाल प्रहरी समक्ष सुपुर्दगी गर्न पर्ने बाध्यता हुन्छ। त्यसकारण जीबी राई मलेसियामा छन्, सुपुर्दगी सन्धि छैन, त्यसकारण ल्याउन सकिँदैन भनेर पूर्ववर्ती प्रहरी महानिरीक्षकहरूले दिएका तर्कहरू बकमफुसे तर्क हुन्। पूर्व गृहमन्त्री रमेश लेखकले दिएको तर्क बकमफुसे तर्क हो। यो किन पनि दाबी गर्न सकिन्छ भने रमेश लेखकभन्दा पहिलेका गृहमन्त्री रवि लामिछानेले मलेसियाबाट जीबी राईलाई झिकाउने प्रक्रिया त सुरु गरिसकेका थिए। मैले अघि पनि चर्चा गरेँ, यदि प्रक्रिया नै थिएन भने किन पत्राचार हुन्थ्यो, किन संवाद हुन्थ्यो? अनि रवि लामिछानेले जीबी राई नेपाल झिकाइँदैछन् भन्ने कुरामा आश्वस्त किन गराउन सक्थे? आफू विरुद्ध प्रमाण लाग्न सक्दैन। जीबी राई आउन साथ सहकारीको सन्दर्भमा आफू विरुद्ध लगाइएको झुठा मुद्दा छर्लङ्ग हुन्छ, म निर्दोष छु भन्ने कुरा छर्लङ्ग बनाउनको निम्ति पनि जीबी राईलाई मैले जसरी पनि उभ्याउनु पर्छ भन्ने आवश्यकता बोध रवि लामिछानेलाई भएको थियो। तर त्यो आवश्यकता बोध रमेश लेखकलाई हुने कुरै भएन, किनभने रवि लामिछानेलाई फसाउनु थियो, प्रधानमन्त्री केपी ओलीलाई हुने कुरो भएन। त्यो बेला केपी ओलीलाई पनि जसरी हुन्छ रवि लामिछानेलाई फसाउनु थियो। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी होला, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पदच्युत भइसकेपछि र केपी ओली नेतृत्वको सरकार संविधान विपरीत प्रधानमन्त्रीमा नियुक्ति भएपछि जीबी राईलाई नेपाल झिकाउने बारेमा कुनै चर्चा भएको सुनियो त? कतै कुनै चर्चा भएन। किन त? किनभने जीबी राईलाई झिकाउने हो भने रवि लामिछानेलाई जेल हाल्न सकिँदैन थियो, एउटा कुरा। अर्को कुरा, छविलाल जोशीलाई पक्राउ गरेर रवि लामिछानेलाई जेल हाल्ने आधार बनाउन सकिन्छ, त्यही आधारमा यिनीहरूले पक्राउ गरेका हुन्। निर्दोष व्यक्तिलाई यसरी जेल हालिएको छ, दोषी व्यक्तिलाई उन्मुक्ति दिइएको छ। दोषी व्यक्ति को हो त? जीबी राई। कहाँ छन्? यिनै फटा राजनीतिक दलका नेताहरूको, यिनै जो पूर्ववर्ती सरकारबाट अपदस्थ गराइएका प्रधानमन्त्री, गृहमन्त्री लगायतका उच्च होदावाल नेताहरूको संरक्षणमा जीबी राई छन् भन्ने कुरा स्पष्ट छ। बीचमा कुरा उठेको थियो जीबी राई त काठमाडौँ आइपुगे, त्यो बेला प्रहरीले बचायो भन्ने कुरो पनि आयो, भारतसम्म आएर फर्किए भन्ने कुरा पनि आयो, कम्बोडियामा आएर फर्किए भन्ने कुरा पनि आयो, हङकङमा आएर फर्किए भन्ने कुरा पनि आयो। तर यी सबै देशहरूमा परराष्ट्र मन्त्री आरजु देउवाको भ्रमण चलिरहेको थियो। विभिन्न मुलुकहरूमा आरजु देउवासँग जीबी राईको भेटवार्ता भएको छ भन्ने कुरा पनि आइरहेको थियो। केपी ओलीको कम्बोडियामा रहेको जो टेलिकम कम्पनी हो, त्यो टेलिकम कम्पनीमा जीबी राईको समन्वयबाट रकम दाखिला गरिएको छ भन्ने चर्चा पनि आइरहेको छ। यो कति सत्य हो? स्वयं केपी ओली प्रधानमन्त्री भएको बेलामा यो विषयलाई स्पष्ट पार्नको निम्ति छानबिन समिति गठन गरिदिएको भए हुन्थ्यो, स्पष्ट रूपमा जानकारी गराउन सकेको भए हुन्थ्यो। तर दुर्भाग्य के भइरहेको छ भनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा उठेका प्रश्नहरू दर्जनौं छन्, धेरै प्रश्नहरू छन्, तमाम प्रश्नहरू उनका विरुद्धमा उठेका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली दोषी, नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओली दोषी, ओम्नी प्रकरणमा केपी ओली दोषी, गोकर्ण रिसोर्ट प्रकरणमा केपी ओली दोषी, धेरै छन् अरू, गणना गर्न सम्झना पनि हुनुपर्छ दर्शकवृन्द, ती सबै विषयहरू सम्झन सकिँदैन। यति मैले जति चर्चा गरेँ यति विषयलाई मात्र अनुसन्धानको प्रक्रियामा अगाडि बढाउने हो भने केपी ओलीलाई तत्काल प्रहरीले कब्जामा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। मैले भने निर्दोष व्यक्ति छविलाल जोशीलाई जेलमा हालिएको छ, चर्चा गरिसके। पछि ठहरे बमोजिम हुने गरी ब्याङ्कको खाता तिम्रो हो कि होइन भन्ने कुरा ठहर्न कति महिना लाग्छ, कति दिन लाग्छ, कति वर्ष लाग्छ? एक वर्ष त बितिसक्यो। मेरो खाता होइन, मेरो नागरिकता नम्बर र त्यो खातामा रहेको नागरिकता नम्बरै फरक छ, मेरो जग्गाधनी पूर्जा होइन, मेरो नाम मात्र मिलेको हो, नागरिकता फरक छ भनेर बयान गर्दा गर्दै अदालतका न्यायाधीशहरूले पछि ठहरे बमोजिम हुनुपर्ने हो। योभन्दा निन्दनीय न्यायिक विवेक अरू केही हुन्छ र? यसलाई न्यायिक विवेक मान्ने कसरी मान्ने? कहाँबाट न्याय पाउने त छविलाल जोशीले? कहाँबाट न्याय पाउने रवि लामिछानेले? सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरिसकेकी महिला नेत्री अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा हुनुहुन्छ। उहाँले आफ्नो छवि निष्कलङ्कित बनाउनको निम्ति पनि, आफ्नो छवि न्यायिक विवेकको छ भन्ने सन्देश प्रवाह गर्नको लागि पनि यस्ता खालका नक्कली मुद्दाहरू सिर्जना गरेर अन्यायपूर्ण तरिकाले कारागार पठाइएका व्यक्तिहरू, मुद्दाको घेराबन्दीमा पारिएका व्यक्तिहरूलाई धमाधम न्याय दिने प्रक्रिया अगाडि बढाउनु पर्दैन। चाहे अदालतको प्रयोग गरेर होस्, पूर्ववर्ती सरकारले अदालत प्रयोग गरेर थुनामा पठाएको छ भने त्यसलाई पनि चिर्नु पर्यो नि त। तत्कालीन सरकारका नेताहरूले आफ्नो पार्टीको कोटा सिस्टमबाट न्यायाधीशमा नियुक्त गरेका पात्रहरूलाई प्रयोग गरेर निर्दोष व्यक्तिहरूलाई जेलमा पठाएका छन् भन्ने कुरा योभन्दा तथ्य प्रमाणहरू के चाहियो? कि त देखाउनुहोस् के छ छविलाल जोशी विरुद्धको प्रमाण, रवि लामिछाने विरुद्धको प्रमाण हुनु पर्यो नि त। मुद्दा पूर्वपक्षको लागि थुनामा अहिले रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ, छविलाल जोशी रूपन्देही कारागारमा हुनुहुन्छ। दुवैजनाको मुद्दा अहिले उच्च अदालत बुटोलको तुलसीपुर इजलासमा छ। जिल्ला अदालत रूपन्देहीबाट उठेर उच्च अदालत बुटोलको तुलसीपुर इजलासमा पुगेको त्यो मुद्दामा अघिल्लो साता पेशी भयो त छुट्टा छुट्टै पेशी थियो, एउटै लगाउमा पेश गर्नु भनेर उच्च अदालतमा आदेश भएको छ। अब यही कार्तिक 13 गते बिहिबारको दिन पेशी तोकिएको छ। दर्शकवृन्द, यो निवेदनमा निवेदक दुवैजनाको माग के छ? हामी विरुद्ध सुप्रिम सहकारी प्रकरणमा जति बिगो दाबी गरिएको छ त्यो दाबी गरिएको बिगो बराबरको रकम हामी धरौटी राख्न तयार छौँ, हामीलाई बाहिर बसी मुद्दाको पूर्वपक्ष गर्न दिइयोस्। यही हो माग। जति बिगो दाबी गरिएको छ त्यो दाबी गरेको बिगो हामी तिर्न तयार छौँ। उनीहरूले सहकारीबाट रकम लिएको प्रमाण कहीँ छैन। दर्शकवृन्द, मैले अघि चर्चा गरेँ नि, पाँचैवटा जिल्लामा छविलाल जोशीले कर्जा लिएको पनि कहीँबाट छैन, खातै खोलेको छैन, सुप्रिम सहकारीमा पनि छैन खाता। सुप्रिम सहकारीमा छविले पनि कर्जा लिएका छैनन्, रविले पनि कर्जा लिएका छैनन्। तर यी दुवैजनाका विरुद्धमा बिगो दाबी गरिएको छ, अप्रत्याशित बिगो दाबी छ। दाबी गरिएको बिगो बराबर हामी धरौटी राख्न तयार छौँ भनेर धरौटी समेत जम्मा गरेर उनीहरू रूपन्देही जिल्ला अदालतमा प्रवेश गरेका थिए। रूपन्देही जिल्ला अदालतबाट त्यो निवेदनलाई स्वीकार गरिएन। स्वीकार नगरेपछि पुनरावेदनमा उच्च अदालत बुटोलको तुलसीपुर इजलासमा यी दुवैजना पुगेका हुन्। यी दुवैजनाले अब न्याय पाउने सम्भावना बलियो बनेको छ। अब यसलाई न्याय भन्नु पनि के भन्नु र, कानुनी प्रक्रिया हो। कानुनी प्रक्रियाले मुद्दा निर्णय गर्न विलम्ब हुने भएमा मुद्दा जुनसुकै अवस्थामा रहेको भए पनि प्रतिवादीहरूलाई बाहिर छ भने जेलमा राख्न पनि सकिन्छ, जेलमा छ भने तारेखमा छोड्न पनि सकिन्छ भन्ने कानुनी प्रावधान छ। त्यही कानुनी प्रावधानमा टेकेर यी दुवैजनाले रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका हुन्। उच्च अदालत बुटोलले कार्तिक 13 गतेको पेशीमा सम्भवतः यी दुवैजनालाई मुद्दा पूर्वपक्षको लागि तारेखमै छोड्न सक्छ। दाबी गरिएको बिगो बराबरको धरौटी राखिसकेपछि त किन थुन्नु पर्यो र? कि कसो दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ? यो युट्युबको कमेन्ट बक्समा तपाईहरुको सुझाव अपेक्षित छ, ताकि तपाईहरुको सुझावको आधारमा मैले अर्को पटक यही विषयमा फेरि अलि गहिरो चर्चा गर्ने अवसर प्राप्त गर्नेछु। हस्, नमस्कार। म निमकान्त पाण्डे।